भर्खर बनाएको बुढोले मिलाएको।
ए यो ढुङ्गा पुरै खसेको थियो।
हजुर, खसेको थियो, यो मिलाएको हो।
अनि तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो नि हिजो भूकम्प आउने बेलामा?
म हिजो भूकम्प आउँदा यहीँ सुतिरहेको थियो, बच्चा म अनि एकजना बहिनी हुनुहुन्थ्यो, अनि यहीँ सुतिरहेको थियो बेडमा।
हजुर,
अनि एक्कासी हल्लाउँछ, गतत्त गतत्त हल्लायो, अनि मान्छे त दुरुर रोयो कि। अनि म त के भयो भनेर ठ्याक्कै बिउजिँदै थिएँ, हल्लाइरहेको रहेछ, भूकम्प हल्लाइरहेछ। त्यसपछि त हजुर रोएको थियो कि सबै रोएको थियो।
गाउँलेहरू रुँदै हुनुहुन्थ्यो?
अनि म त गाउँले भन्दा पनि फेरि म त मेरो बच्चा जोगाउनु पऱ्यो, आफ्नो परिवार त जोगाउनु पऱ्यो।
हो,
म त फेरि बच्चालाई उठाउनु लाग्यो, बच्चालाई उठाउँदाखेरि बाहिर निस्किँदाखेरि त सबै गाउँले त दुरुर भनेर रोइरहेको रहेछ क्या। अनि म त सबै बाहिर आइसक्नु भएको रहेछ, जम्मै रोइरहेको रहेछ।
सबै बाहिर आइसक्नु भएको थियो।
अनि म त भूकम्प भन्ने याद नै भएन कि, एक्कासी अब मेरो बच्चालाई जोगाउने मात्रै भयो मलाई।
हजुर,
अनि बाहिर निस्क्यो त भूकम्प आयो भन्छ, लिती चाहिँ हालेको हाले भइरहेछ। अनि बच्चा नि रुवाएको छ, मेरो बच्चा नि रुवाएको छ, सबै गाउँले चिचा र चिची भन्यो। अनि भनेपछि अब त्यसपछि त एकछिन पछि बाटोमा त देखि त मलाई त फोन आएको आएकै भयो, सबैले मलाई त फोन गरेर हजुर त्यसपछि अपडेट ल्याएको ल्याइ गऱ्यो।
जनप्रतिनिधि भएपछि के भयो भन्ने भयो। तपाईँको आफ्नै घर पनि यसरी अब पुरै भत्किएको रहेछ है। हजुर,
भूकम्पले हाम्रो 26 घरधुरीमा लगभग टोटल घरधुरीहरू एकदमै नाजुकमा छ, बस्न सक्ने अवस्था कसैको पनि छैन। त्यसैले आज हिजो बेलुकाबाट हाम्रो गाउँवासी सबै यस्तै यहाँसम्म भवन सुतिरहेको छ। अहिलेसम्म सरकारी निकायबाट कोही कहीँ कसैबाट राहत आएको छैन। हिजो हाम्रै पहलले रेड क्रसबाट 5वटा त्रिपल सहयोग गर्नुभयो रेड क्रसले, हाम्रो पहलले गर्दा त्यति मात्रै पायो। र हामीले त्यो सरकारी निकायबाट राहतहरू आउँछ भन्ने हामीले ठुलो अपेक्षा गरेका छौँ। र यहाँ तपाईँहरूले पनि यो खोज होइन त निकायसम्म यो हाम्रो गाउँको सबै समाचारहरू पुर्याइदिनुहुन्छ भन्ने ठुलो आशा पनि राखेका छौँ। यहाँहरूलाई त्यो यहाँसम्म तपाईँहरू यहाँसम्म आउनुभयो दुःख गरेर यहाँलाई धेरै धेरै धन्यवाद।
अहिलेको तपाईँहरूको पछिल्लो अवस्थामा सबभन्दा सुरुमा एउटा चिज के छ आवश्यकता, सबभन्दा पहिला गर्नुपर्ने?
तपाईँले हजुर सबभन्दा आवश्यक हो भने अहिले चाहिँ तत्कालले चाहिँ हाम्रो गाउँवासीलाई चाहिँ त्रिपाल चाहिँ चाहियो अहिले बस्नुलाई पहिले चाहिँ।
हजुर,
अनि त्यो ओढ्ने ओछ्याउन त पुरानै छ छन त।
कतिवटा घरधुरी हुनुहुन्छ र कतिवटा पाला आइपुगेको छ?
जम्मा 26 घरधुरी हो जम्मा। हिजो रेड क्रसले चाहिँ 5वटा त्रिपाल सहयोग गर्नु रेड क्रसले चाहिँ। अहिलेसम्म सरकारी निकायबाट चाहिँ कहीँ कसैबाट के राहत आएको छैन।
केही राहत आएको छैन।
भूकम्पको यत्रो टाइम भइसक्यो, गाउँपालिकाबाट वडाबाट कोही मान्छे हेर्न पनि आएको छैन अहिलेसम्म,
राहत त परै जाओस्, अवलोकनको लागि पनि आउनु भएको छ।
अवलोकन पनि आएको छैन।
के भन्न चाहनुहुन्छ तपाईँ अवलोकनको लागि?
अवलोकनलाई तत्कालै राहतसहित उहाँहरूलाई आउन चाहिँ हामी अपेक्षासहित निमन्त्रणा गर्न चाहन्छु।
तपाईँ यो गाउँको।
त्यही नै हो, राहतसहित उहाँहरूलाई अवलोकन गर्नलाई पहिलो प्रथम के अरे सर्वप्रथम चाहिँ त्यही अपेक्षा राखेको छौँ अहिले चाहिँ हामीले।
हजुर।
तपाईँकै पछि पछि आउने हो नि। भत्किएको छ बुवा माथि?
हेर्नु न, हेर्नु नि, यस्तो बर्बाद।
ए ल,
ए केही छैन त्यो जम्मा।
ओहो, तपाईँको त पुरै भत्किएको रहेछ नि त।
खोइ ए जम्मा जरादेखि फुटिएको छ, यस्तो भइरहेछ खोइ।
कहाँ हुनुहुन्थ्यो तपाईँ बेलुका बिहान कहाँ हुनुहुन्थ्यो?
म त गोठमा आमाहरू भर्खरै उठेका, छोरी यहाँ बुहारी उतातिर सुराइ चिच्याएर बसेकै।
गोठमा है। सबै चिच्याउनु भएको थियो।
जम्मा जरा घुसडा घुर गर्छ, जम्मा चिच्याएर यस्तो बनायो।
तपाईँको चाहिँ अलि धेरै नै भत्किएछ।
यो केही छैन, जम्मा यता पनि जान्ला उता पनि जान्ला।
थोरै कोल्टेको बुवा, यो कोल्टेको हो?
हजुर, कोट्यो भने के अरे
भित्ता यता सरेको हो त गाह्रो।
सरकार भने यतिकै हुने पुरानो गाह्रो हो। ए जम्मा गइसक्यो खोइ, जम्मै गयो।
भौगोलिक विकटताले एकदमै दुर्गम छ यो ठाउँ चाहिँ।
हजुर।
यातायातको त्यो राम्रो के भन्छ सुविधा पहुँच पनि छैन, त्यसै
पहुँच छैन।
हजुर।
कारणले पनि होला।
हजुर।
यो कति लाग्छ नि बेसी सहरबाट यहाँ आउँदा?
बिसरबाट यहाँसम्म आउनलाई करिब 2 घन्टा लाग्छ
2 घन्टा मोटर बाटो छ कि हिँडेरै आउनुपर्ने?
मोटर बाटोमा, हिँडेर चाहिँ 4 घन्टा लाग्छ हिँडेर चाहिँ।
तपाईँहरू चाहिँ आवत जावत गर्न चाहिँ हिँडेरै गर्नुहुन्छ कि के छ?
तल बेसीसम्म नन्देश्वरसम्म हामी झर्छौँ, त्यहाँसम्म नन्देश्वर भोगेलीसम्म तल जानलाई त्यही 45 मिनट करिब लाग्छ।
कति टाइम लाग्छ नि? 45 मिनट हिँडेर मात्रै तल।
हजुर, हिँडेर मात्रै, त्यहाँबाट बसमा जान्छौँ हामी चाहिँ।
तपाईँ त युवा हुनुहुन्छ, बुवा आमाहरू तपाईँकै भरोसामा हुनुहोला, तपाईँहरू जस्तै युवाहरूको के भन्नुहुन्छ?
त्यो त अवश्य नै हो।
बुवा आमाहरूले हिजो भुइँचालो आइसकेपछि उहाँहरूको प्रतिक्रिया कस्तो थियो?
उहाँहरूले छिटोभन्दा छिटो एकदमै त्यो सेफ ठाउँ चाहियो भनेर हामीले चाहिँ कोहीले यहाँसम्म भवन राख्यो, अरू ठाउँमा हेरेर अहिले बर्खा टाइम पनि छ, बाहिर जता चिसो छ हिलो छ, अनि माथिल्लो टोलीले चाहिँ त्यो समुद्रमा टाढो भएकोले हामीले चाहिँ त्यहाँ टेन्ट लाएर त्यो टाढो लगाएर चाहिँ बस्ने ठाउँ चाहिँ के अरे मिलाइदिएछ हामीले त्यहाँ माथि चाहिँ
भनेपछि तपाईँ दुई ठाउँमा बस्नु भएको छ अहिले।
दुई ठाउँमा। हजुर,
कतिजना हुनुहुन्छ यहाँ गाउँ बासिन्दा टोटल?
गाउँ बस्ने टोटल 145देखि 50 जना होला।
हजुर, सबैजना अहिले घर छोडेर बाहिर बस्नु भएको छ।
सबैजना घर छोडेर बाहिर नै हो।
तपाईँलाई के लाग्छ यसरी बाहिर बस्नुहुँदा आमा बाबाहरू एकदमै वृद्धावृद्धि हुनुहुन्छ होइन, के लाग्छ तपाईँलाई?
हजुर
तपाईँ पनि बाहिरै सुत्नुहुन्छ होला, बाहिरै बस्नु भएको छ होला, कस्तो फिल भएको छ?
हजुर, हामी बाहिरबाट यस्तो एकदम गाह्रो हुँदो रहेछ। अब हामी यो मान्छेले त अब चिसोले होइन, अब ठाउँ नमिलेर एकदम गाह्रो हुन्छ।
हजुर हजुर
आमा के अरे वृद्ध बुवा आमालाई चाहिँ के अवश्य पनि गाह्रो भइरहेछ।
हजुर।
कोठाभित्र बसौँ, कोरोना लागेको छ, सामाजिक दूरी कायम गरौँ भन्ने सुनिन्छ, तर यहाँ त तपाईँहरू सामूहिक रूपमै एकै ठाउँमा हुनुहुन्छ।
हजुर हजुर,
एकातिर भूकम्प, एकातिर कोरोना, के भन्न चाहन्छ?
कोरोना छ। अब कोरोनाले अब त्यही दूरी कायम गर्नु, सामाजिक दूरी कायम गर, अब मास्क लगाऊ के त्यो के अरे भनिरहेको छ। अब भूकम्प चाहिँ विपदको बेला अब कोरोनाभन्दा यी नै ठुलो समस्या लाग्यो अहिले चाहिँ। त्यही भएर चाहिँ अब योभन्दा अर्को विकल्प पनि छैन हामीसँग तत्कालै। अब बाहिर छुटछुटै बसौँ त अब त्रिपाल छैन, बस्ने ठाउँ छैन, त्यसैले चाहिँ बाध्यता भएको छ अहिले यहाँ बस्न चाहिँ, हामी यसरी बस्न चाहिँ।
यो ठाउँमा चाहिँ अहिले कोरोना पनि विश्वभरि कोरोना त फैलिरहेको छ होइन, तर यो गाउँमा कस्तो छ कोरोनाको बारे?
हजुर, कोरोना यो गाउँमा चाहिँ अलिक सामान्य छ अहिले चाहिँ। खासै बाहिरबाट मान्छेहरू यहाँ त्यति आउँदैन अहिले।
हजुर
त्यो निषेधाज्ञाले गर्दा यहाँबाट पनि बाहिर त्यति गएको छैन।
हजुर
त्यसैले चाहिँ कोरोना चाहिँ अहिले नर्मल नै छ अहिलेको हिसाबमा चाहिँ।
हजुर। अहिलेसम्म कसैलाई पोजिटिभ देख्यो कि देखेन?
यहाँबाट छैन अहिले पोजिटिभ चाहिँ अहिलेसम्म छैन।
छैन।
अहिले पनि हेर्नुभयो होला कि भूकम्पबाट चाहिँ एकदम डर छ अहिले चाहिँ।
हजुर हजुर।
यो दिउँसोमा नि अलिअलि पराकम्पन आइरहेको
मैले न्युजमा हेरेअनुसार चाहिँ हिजोको 24 घन्टासम्म चाहिँ 86 पटक चाहिँ पराक्रम गइसक्यो रहेछ न्युजमा हेर्दा चाहिँ।
न्युजमा हेर्दा चाहिँ। तपाईँको गाउँको बारेमा चाहिँ न्युज आएको छ कि छैन?
छैन छैन
यो
छैन है।
छैन।
गाउँको बारेमा आएको छैन भने कुन चाहिँ ठाउँको बारेमा आएको छ न्युज? कुन चाहिँ ठाउँको न्युज बनाएको रहेछ कि 66 चोटि यो ठाउँमा भूकम्प कम्पन गयो भनेर?
त्यस्तै कुन चाहिँ ठाउँ भन्दाखेरि लमजुङले केन्द्रबिन्दु बनाएर गएको 24 घन्टामा 86 पटक हेरेको।
हजुर।
जस तपाईँहरूको आवाज बाहिर समाचारहरूमा, बाहिर सरकारहरूमा पुगेको छैन।
छैन छैन,
पहिला पत्रकारहरू आउनुभएको थियो, गाउँको कोही आउनु भएको छैन।
कोही नै आउनुभएको छैन पत्रकारहरू, त्यसो मिडियाहरू, कुनै मिडियाहरू
समाचारमा हेर्दा पनि आफ्नो गाउँको बारेमा केही।
छैन, केही पनि छैन।
अनि अन्त राहतहरू पाएको न्युजहरू केही देख्नु भएको थियो?
अन्त त छ, धेरै ठाउँमा छ, देखिरहेको छु, अन्त चाहिँ न्युजमा देखिरहेको छु, तर यो गाउँमा चाहिँ छैन अहिलेसम्म।
न्युजमा चाहिँ आएको छ है।
यो गाउँमा अहिलेसम्म राहत आउनुको कारण चाहिँ के छ, तपाईँलाई के लाग्छ?
भन्नाले
राजनीतिक अवस्थाले हो र यो?
राजनीति
राजनीतिले गर्दा यो ठाउँमा राहत आउन नसकेको हो र?
त्यो पनि हुनसक्छ राजनीति, किनभने यो गाउँमा त्यति बोल्ने मान्छे छैन।
हजुर
बोल्न सक्ने मान्छेहरू अलिक क्षमता भएको मान्छे सबै गाउँभन्दा बाहिर छ। गाउँमा भएको त्यही अब नसक्नेहरू मात्रै छ।
हजुर
राजनीति पहुँचबाट चाहिँ एकदमै टाढो छ यहाँ चाहिँ।
हजुर।
त्यसैले पनि होला एउटा यहाँ राहत कमी हुने चाहिँ
तपाईँ के भन्न चाहनुहुन्छ? अब चुनाव पनि हुँदैछ होइन नेपालमा, चुनावको लागि भोट माग्नलाई त अवश्य आउनुहुन्छ यो ठाउँमा। अहिले आपतको बेलामा त कोही पनि आउनुभएको छैन। अब उहाँहरूलाई भोट चाहियो भने उहाँहरू आउनुहुन्छ, अनि तपाईँहरू खुसी साथ भोट दिन तयार हुनुहुन्छ?
आउँछ। यो विषयमा चाहिँ गाउँले सबै, मैले मात्रै होइन कि सबै गाउँले सोच्नै पर्ने छ। किनकि अब विपदको बेला हामीलाई नहेर्नेलाई हामीले किन हेर्ने उनीहरूलाई, उनीहरूले चाहिएको बेला चाहिँ।
हजुर हजुर हजुर, अवश्य होइन। सरकारवालाहरू आउनु होला, केही राहत दिनु होला। राहत दिनु भए पनि उहाँहरूले दिएको राहतले पुग्छ या पुग्दैन त्यो त कसैलाई पनि थाहा छैन होइन।
हजुर,
उहाँहरूले पुग्ने गरी दिनुहुन्छ या राहत दियो भन्ने पाराले मात्रै दिनुहुन्छ, त्यो त कसैलाई पनि थाहा छैन। के भन्न चाहनुहुन्छ यो बारेमा?
अब राहतले कोरोनाबाट चाहिँ दुइटैबाट एकदमै त्रासमा छ अहिले चाहिँ। एकदम के अरे अवस्था एकदम नाजुक पनि छ।
हजुर
त्यसैले त्यो भूकम्पले गर्दा अहिले कोरोनाको बेला भूकम्पले गर्दा सबैजना एउटा ठाउँमा बस्नुपर्ने बाध्यता पनि भएको छ।
हजुर
अहिले चाहिँ सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने सबै गाउँवासीलाई एकदमै सुरक्षा चाहिँ दिन पऱ्यो हामीलाई चाहिँ, त्यही भन्न चाहन्छु अहिले चाहिँ।
हजुर
पनि ठाउँमा पुर्याइदिएर हामीले के यो गाउँले राहत पाए त्यही नै राम्रो हुन के अरे हुन्छ भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर।
र दर्शक महानुभावहरू, यो मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 8 को यो 26वटा घरधुरी रहेको छ, जहाँ 150 जनाभन्दा बढी महानुभावहरू बस्ने गर्नुहुन्छ। तपाईँहरूलाई हामीले यहाँका गाउँलेहरूको अवस्था कस्तो रह्यो भूकम्प आइसकेपछिको स्थलगत रिपोर्टिङ देखाइसकेका छौँ र हामी भोलि बिहान नै अर्को ठाउँमा जानुपर्नेछ र राति नै अब यहाँबाट 1 घन्टाको यात्रा हाम्रो रहनेछ र हामी लौरीको सहारामा तल यो जुन बत्ती बलेको छ सहर त्यहाँ झर्दैछौँ र सबैको पीडा उस्तै रहेको छ। एउटा पाल पायो हुन्थ्यो, सरकारले एउटा पाल दियो भने खाद्यान्न त हामी गाउँमा यताउति कोदो खाएर भए नि जे भएर भए नि जीविका चलाउने थियौँ, पहिला बस्ने बासको व्यवस्था होस् भन्ने उहाँहरूको माग रहेको छ। प्रमुख माग नै उहाँहरूको त्यो रहेको छ। र हामी यो जुन बाटो हिँडिरहेका छौँ यहाँ रातिको समयमा पनि माथिबाट कुन बेला ढुङ्गा झर्छ र मानवीय क्षति हुने हो कि भन्ने डर छँदैछ।
जनताहरूको समस्या समाधान गर्नको लागि र उहाँहरूको आवाज बुलन्द पार्नको लागि हामी
मसँग हे नि
यो गाउँमा आइपुगेका हौँ र भोलि हामी अर्को ठाउँबाट तपाईँहरूलाई रिपोर्टिङ गर्नेछौँ। कोरोनाको महामारी त छँदैछ, जनताको समस्या सबैभन्दा प्राथमिकताका साथ अगाडि ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ हामी मिडियाका सञ्चारकर्मीको टोलीहरू लमजुङ आइपुगेका छौँ, जहाँ हिजो बिहान भूकम्प गएको थियो। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद है। अब हेर्दा हुन्छ, एकदमै खुसी लाग्यो। होइन होइन होइन,
नानी त्यसरी आत्तियो बिचरा।
धन्यवाद दिदी।
र दर्शक महानुभावहरू, यो माथिबाट भूकम्प आइसकेपछि ढुङ्गा खस्ने क्रम जारी रहेको छ र यति बेला हामीलाई यहाँका स्थानीय युवाहरूले हामीलाई बाटोसम्म पुर्याएर सहयोग गर्नुभएको छ र यो हामी जहाँ उभिरहेको छौँ यहाँ पनि स्टिल ढुङ्गा झर्ने सम्भावना रहेको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। माथि बुवा आमा बुढा बुढी हुनुहुँदो रहेछ, अलि अशक्त हुनुहुँदो रहेछ, अलिकति ख्याल राख्नु। अब यो पराकम्पन आइरहन्छ होइन, अब सरकारले नि हेर्दा जे होस् अहिले चाहिँ अलिकति डराउनु भएको छ उहाँहरू। अब हामी युवाहरूले त हो सम्झाउने बुझाउने होइन, सम्झाउँदै गर्नु। अब त्यहाँ
घरमा त्यस्तरी सुत्नु भएको छ बिचरा कोरोनाको बेला।
हुन्छ, अहिले हामी लाग्छौँ, हामी सक्दो प्रयास गर्छौँ है। हुन्छ हुन्छ, ल गयो है। हुन्छ। र दर्शक महानुभाव, यो ठाउँमा ढुङ्गा खस्ने सम्भावना रहेको छ। सुत्ने ठाउँ यही हो है,
यही हो नि।
साह्रै गाह्रो छ। यो बाख्राको गोठ होइन त नि?
यो बाख्राको गोठ हो नि त।
जान नभएर तपाईँहरू चाहिँ के गरिन्थ्यो
यो पालमुनि सुतिरहनु भएको छ है।
घर बस्ने व्यवस्था गरिन्थ्यो।
अब यस्तो बेलामा हामीलाई राख्ने भन्दा पनि अब आफूहरू सुरक्षित बस्नुहोस्।
बुवा यसो खाने पानी यहाँ ल्याइरहेको छ। तपाईँहरू
हुन्छ, बुवाको सेवा गर्नु।
हजुर।
अब दुःख सुख अब यस्तै छ, अब भूकम्प आइहाल्यो है।
धन्यवाद।
हुन्छ, अब हामी लाग्छौँ है, अब 10 बजिसक्यो, अब जानु नि पर्यो।
तर्फबाट के खान पाएन?
होइन होइन, हामीलाई खाना भन्दा नि तपाईँहरूको समस्या। हजुर ठिक छ ठिक छ, केही हुँदैन। हुन्छ, हामी लाग्यौँ है, जङ्गलको बाटो छ। 10:30 भइसकेको छ। दर्शक महानुभावहरू, यति बेला हामी रिपोर्टिङको क्रममा 2 घन्टा माथि पुगेर आएका थियौँ र अब बिस्तारै हामी झर्ने क्रममा नै छौँ। तपाईँहरूलाई हामी फलोअप हालिरहेका छौँ, हेर्दै गर्नुहोला। सकेको हामीले सहयोग गर्नुपर्ने हुन्छ। भूकम्पले धेरै घरमा क्षति पुर्याइसकेको छ र दर्शक महानुभावहरू, पुनः हामी भोलि अर्को ठाउँमा गएर फेरि फलोअप देखाउने नै छौँ, फलो गर्दै गर्नुहोला। यति बेला म सन्देश बराल तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार, जय देश, जय मातृभूमि।
यो यस्तो भत्किरहेको छ, त्यो सब चर्किसकेको छ।
कुनामा सबै चर्किएछ है।
कुना यो सबै चर्केको छ, यो भाग सबै गएको छ। कति खसिसकेको छ, ढिस्काहरू फालेको, फेरि झर्छ, फेरि फाल्छु, फेरि झर्छ।
ए, यो तपाईँले फेरि फाल्नु भएको थियो, फेरि झऱ्यो।
हजुर।
यो अलिअलि गाह्रो चाहिँ अहिले आउनु भएको रहेछ।
होइन, लागेन, यही झरेको त्यो निकाल्दै लागेन गाह्रो त।
अनि तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो नि?
होइन, म त जङ्गलतिर थियो।
जङ्गलतिर?
हजुर, म जङ्गलतिर गएको थिएँ, जङ्गलमा हालेको थियो, माथि डाँडामा थियो। ए यहाँ गाउँलेहरू रुने कराउने भयो, मैले त के भयो भनेको त भैँचा लाएर हेरेछु कि रुने कराउने, तर मान्छे के भयो होला भन्ने डर थियो, तर केही नभएर रहेछ।
सबै रुने कराउने चलिरहेको थियो। मानवीय क्षति चाहिँ भएको छैन, धनजनको चाहिँ अलिकति क्षति भइरहेको छ।
छैन, मानव क्षति केही भएको छैन। हजुर,
ठिक छ, अब सबैलाई सम्झाइ बुझाइ गर्नु होला।
त्यही त नि, यो काठमा नलाइदियो यो सायद ढल्थ्यो होला पनि। यो मैले पहिला 72 सालको उसले गर्दा मैले यो सब गाह्रो निकालेको काठमा।
तपाईँ परिचय दिनु न।
नमस्ते, मेरो नाम कृष्ण कुमारी गुरुङ, मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 8 को वडा सदस्य, घर चाहिँ रिन्टाङ। अहिलेको यस 78 साल 5 गते बुधबारको दिन बिहानको 5:47 भूकम्पको केन्द्रबिन्दु चाहिँ भुलभुले भन्ने चाहिँ सबैले कुरो थाहा भयो, तर केन्द्रबिन्दु चाहिँ यहीँ हो भन्ने चाहिँ मैले अनुमान गरेको छु। धेरै क्षति चाहिँ यहीँ भएको छ। यहाँ चाहिँ जम्मा 26 धुरी हो।
हजुर।
यो गाउँ रिन्टाङ गाउँमा चाहिँ जम्मा 26 धुरी अनि तल ज्यामिरे र नन्देश्वर भन्ने तलको टोल छ, त्यहाँ चाहिँ 34 धुरी छ। अनि त्यसपछि यहाँ 26 धुरीमा चाहिँ सबै केही पनि हेर्न बस्नै नहुने त्यस्तै जोखिम भएको घर चाहिँ 26 धुरीमा 26 धुरी टोटल छ। कसलाई पनि कसैको घर पनि राम्रो छ नराम्रो छ भन्नै नमिल्ने छ, सबै घर जोखिममा छ। तर अहिलेसम्म चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार चाहिँ कुनै सरकार पनि यहाँ चाहिँ आएको छैन अहिलेसम्म चाहिँ। सिर्फ यहाँ आएको चाहिँ सिर्फ उता भुस्मे गाउँको साथीहरू भनौँ न, जे भने यो पालिकाको, यो मर्स्याङ्दी पालिका गाउँपालिकाको नेकपाको अध्यक्ष आउनुभएको थियो धनसिंह तामाङ, अनि नारायण तामाङ लगायत अरू साथीहरू आउनुभएको थियो। अनि उहाँहरू मात्रै हो यहाँ आउनुभएको लगायत, अनि तपाईँहरू मात्रै हो।
तपाईँ आफै पनि जनप्रतिनिधि हुनुहुँदो रहेछ।
हजुर,
यहाँ वडा अध्यक्षज्यूहरू पनि अवलोकनको लागि पनि आउनु भएको छैन, गाउँपालिकाबाट नि आउनु भएको छैन।
छैन।
राहत आउला नआउला कमसेकम उहाँहरू आइदिनु भयो भने पनि मन बुझ्ने थियो, अलि हल्का हुने थियो भन्नुहुन्छ।
हजुर,
वडा अध्यक्षलाई तपाईँले खबर गर्नु भएन र?
खबर गरेको छ मैले, सबै रिपोर्ट पनि हिजो रिपोर्ट मैले दिइसक्यो।
हजुर
लमजुङको यहीँ लमजुङकै पत्रकारले पनि मलाई फोन गरेको थियो, अनि उहाँलाई पनि मैले रिपोर्ट दिएँ।
हजुर
अनि यही गाउँपालिकाको भूकम्पको अफिसबाट पनि फोन आएको थियो, उहाँसँगलाई नि मैले रिपोर्ट सबै दिएँ।
हजुर।
अनि सबैले मैले रिपोर्ट दियो, तर
हल्ला नगर्नु न एकछिन।
तलबाट सिडिओ लगायत पालिकाको अध्यक्ष अनि त्यसपछि खुदी स्वास्थ्य चौकीको सहितको आउने भनेर भन्नुभएको थियो। हिजो चाहिँ मलाई खबर त्यो पाएको थियो। अनि उहाँहरू चाहिँ अन्त नै बाहुन डाँडा अनि कता यता यही मर्स्याङ्दी 8 को सिमलचौर कता कता जानुभयो अरे। अनि समयले नभ्याउने भएर चाहिँ उहाँहरू चाहिँ आउनु भ्याएन भनेर चाहिँ भन्नुभएको थियो।
यो गाउँमा सबैभन्दा धेरै क्षति भएको यो गाउँपालिकामा यहीँ भनेर हामीले बुझ्न सकिन्छ?
हजुर हजुर हो, यहीँ नै हो, सबभन्दा क्षति भएको नै यही गाउँमा हो।
हजुर।
अरू गाउँभन्दा चाहिँ यही गाउँमा नै बढी क्षति भएको छ। मानवीय क्षति र पशुहरूको क्षति चाहिँ केही पनि भएको छैन यहाँ चाहिँ।
गाउँका बासिन्दा चाहिँ तपाईँलाई के भन्नुहुन्छ त? तपाईँ एउटा जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ, उहाँहरूले गुनासो राख्नुभयो होला।
गाउँको बासिन्दाहरूले चाहिँ हिजो मलाई चाहिँ गुनासो गर्नुभएको चाहिँ हिजो जम्मा रेड क्रस संस्थाले चाहिँ 5वटा तिरपाल दिनुभएको छ। त्यो 5वटा तिरपालमा चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो, 5 घरले मात्रै तिरपाल पायो, हामीले चाहिँ पाएन, किन हो भनेर भन्नुभएको थियो। अनि मैले फेरि त्यो कुरा मैले फेरि मैले तल फोन गरेर बुझ्दाखेरि त्यसरी रेड क्रसमा बुझ्दाखेरि 5 घरलाई भनेर अहिले मैले चाहिँ नाम चाहिँ पहिला सुरुको भूकम्प आउँदाखेरिको चाहिँ उहाँ 5 घरको क्षति भएको थियो। त्यतिखेर मैले नाम 7 बजीभन्दा अगाडि नै दिएको थियो। अनि फेरि 8:30 बजी फेरि आयो नि त भूकम्प आउँदाखेरि चाहिँ।
हजुर।
अनि मैले उहाँलाई त्यो नाम दिएको अनुसारले नै उहाँले चाहिँ त्यो 5 घरलाई भनेर भन्नुभएको रहेछ। अनि पछि चाहिँ गाउँले यहाँ मलाई गुनासो गर्यो, मलाई चाहिँ बरु यो तिरपाल मलाई नदिए पनि हुने थियो, नदिए पनि गाउँले सुरक्षित नै भएर बसिरहेको थियो। अब त्यो झन् 5वटा तिरपाल आउँदा झन् म यहाँ चाहिँ विवाद भयो भनेर मैले तल खबर गर्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो चाहिँ अहिले चाहिँ 5वटा तिरपाल विपदमा हामीले 5वटा तिरपाल दिएको छु, त्यसमा चाहिँ गाउँले सबै मिलेर बस्नु होला, गाउँलेको लागि दिएको हो, उनीहरू नाम चाहिँ उनीहरू 5 घरको भनेर दिएको हो, तर गाउँले सबै चाहिँ मिलेर बस्नु भनेर चाहिँ उहाँले चाहिँ मलाई चाहिँ सूचना त्यही दिनुभयो। अरू चाहिँ अब अहिले चाहिँ यो गाउँमा ठुलै विपद छ। अब त्यसको लागि चाहिँ अब स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले चाहिँ अहिलेसम्म केही खोज खबर केही पनि गर्नुभएको छैन। त्यसमा चाहिँ म अलिकति दुःखी छु। अनि त्यसपछि छिटोभन्दा छिटो चाहिँ यहाँ गाउँलेको लागि चाहिँ के अरे खानापिना त अब गाउँमा जे छ खोले फाँडो जे छ त्यही खाउँला, तर अहिले बस्नको बासको लागि चाहिँ अलिकति एउटा व्यवस्था गरिदिएको भए चाहिँ झन् राम्रो हुने थियो भन्ने चाहिँ म अपिल गर्न चाहन्छु।